छाप्दिनु है काहीँ छाप्छ, मलाई थाहा छ छाप्छ कि छाप्दैन। मनोज गजुरेलको के छाप्छ यहाँ ज्योति मगर यसो हल्लाएकै छाप्छ नि। मेरा कमेडी च्याम्पियन कसले हेर्नुहुन्छ हात उठाउनु त। नेपालका नयाँ कमेडी च्याम्पियनहरूले मलाई सोध्छन्, मनोज दाई यो मिडियाहरू के भएको, एउटै हिरोइनले 5 मिनट जिउ हल्लाएको यत्रो फोटो छापिन्छ, हामीले 1 घन्टा देशको बारेमा बोल्छौँ, जनताको बारेमा बोल्छौँ, बच्चालाई मोटिभेट गर्छौँ, टिचरलाई पोजिटिभ कुरा सुनाउँछौँ, हाम्रो फोटो छापिँदैन। अनि म भाइहरूलाई भन्छु, भाइ फोटोमा धेरै लोभ नगर, हिरोइनहरूले बोलेको फोटो छापिन्छ, फोटो हेरुन्जेल मात्रै काम लाग्छ, तर हामीले बोलेको विचार छापिन्छ, जिन्दगीभरि काम लाग्छ। हुन त आजकल यो मलाई त्यति लोभ पनि छैन, पत्रिकामा छापे पनि लाग्छ बिचमा छापिदिने हुनु होइन, कसैले नदेख्ने गरी सानो होइन, यत्रो ठुल्ठुला कुरा राष्ट्र बनाऊ, बच्चालाई पोजिटिभ बनाऊ, देश बनाऊ भन्छु, मनोज गजुरेलले हँसाए, हँसाएको मात्रै हो यो, हँसाउँदा यहाँ गर्दा नि हाँसिहाल्छ नि मान्छे, यत्रो बोल्नु पर्थ्यो मैले, दिमाग तातिरहेछ, टाउको दुखिरहेछ, के बोल्ने, कस्ता ग्राहकलाई माल बेच्छु, सारा स्टुडियो गरेर आएको छु, मनोज गजुरेलले हँसाए। मलाई टेन्सन हुँदैन त्यस्तो, किनभने एक त आजकल पत्रिका कसले पढ्छ, सबै फेसबुकमा हेर्ने हुन्। अब त्यो पत्रिका पढ्दैन मान्छेले, बजारमा जान्छ चटपटे बेच्ने कहाँ, अनि त्यो पत्रिकामा चटपटे, मेरो फोटोमा चटपटेमा बेरेर प्लस टूका नानीहरूलाई खुवाइदिन्छु, अनि त्यो चटपटे चाहिँ ती नानीहरूले फोटो चाट्छ, मलाई लाज लाग्छ। सो नछापे पनि हुन्छ। म यही भन्न चाहन्छु। मलाई आउँदा आउँदै प्रिन्सिपल सरले सोध्नुभयो, मनोज सर एउटा कुरो बताइदिनुहोस्, यो तपाईँको अनुहारमा के जादु छ, जो बने पनि हुबहु मिल्छ। प्रचण्डको नकल गर्दा प्रचण्ड जस्तै, मोदी हुन खोज्दा मोदी जस्तै, डोनाल्ड ट्रम्प बन्न खोज्दा डोनाल्ड ट्रम्प जस्तै, हाम्रो के अरे सञ्चार मन्त्री गोकुल बाँसकोटा हुँदा गोकुल बाँसकोटा जस्तै, तपाईँको अनुहारमा के छ भन्नुभयो। मैले भने, ए भान्जा बाबु एकछिन बस न, नबोल न, म जाउँ, ताली बजाउँ न। कसको उत्पादन हो यो? जसले उत्पादन गरेर राम्रो मल पो परेछ बच्चाको। नै मल खालि उल्टो नबुझ्नु क्या जेमा पनि। मल भनेको बुद्धि हो, विवेक हो, संस्कार हो। मैले भने सर क्यारिकेचर गर्ने अरू कलाकार पनि छन्, तर उहाँ होइन मनोज सर, अरूले गरेको त मिल्दै मिल्दैन। मान्छेहरू यहाँ मोदी बन्न खोज्छन्, उता कुखुराको पोथी जस्तो भएर निस्किन्छन्। प्रचण्ड बन्न खोज्छन्, उदण्ड भएर निस्किन्छ। बाँसकोटा गोकुल हुन खोज्छन्, काका कुल भएर निस्किन्छन्। चीनको राष्ट्रपति सी बन्न खोज्छन्, यता आउँदा ही भएर निस्किन्छन्। तर तपाईँको अनुहार चाहिँ जोसँग पनि मिल्छ, यसको राज के छ, यसको रहस्य के छ भन्नुभयो। सर म आज यो प्रश्नको जवाब दिँदा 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 म वाक्कै भइसकेँ। म अन्तिम पटक भन्छु, हो दुनियाँसँग मेरो अनुहार मिल्छ, तर यसमा मेरो पिताजीको कुनै पनि दोष छैन सर।
मैले अघि के भनेको थिएँ? मैले अघि के भनेको थिएँ बुवा नि?
यो 5 करोडको ताली बजाउने डायलग हो यो। म आज यहाँ तपाईँहरूको बिचमा संसारभरिका एक दर्जन नेतालाई बोलाउँदैछु, भेट्ने हो। प्रचण्ड पनि बोलाएको छु, केपी ओलीलाई बोलाएको छु, शेरबहादुर देउबाजीलाई बोलाएको छु, चाइनिज राष्ट्रपति सी जिनपिङलाई बोलाएको छु, पाकिस्तानका इमरान खानलाई बोलाएको छु, अमेरिकाका डोनाल्ड ट्रम्पलाई बोलाएको छु, बङ्गलादेशबाट शेख हसिना वाजेदलाई बोलाएको छु। यिनीहरू चाहिँ किन आउने रे भन्दाखेरि नेपाललाई सहयोग गर्न आउने रे। अब एकछिन हृदयले सुन्नु होला है, हुन्छ? किनभने बेटा एकैछिन फेस हाँस्ने जोक युट्युबमा थुप्रै पाउँछौ, तर सोल हाँस्ने जोक कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर जनताको आत्मा हँसाउने कलाकार तपाईँको आँगनमा उभिएको छ। हृदयले सुनिदिनु होला। ओके, एकैछिन कल्पना गर, यहाँ थुप्रै नेता छन् पछाडि, यी सबै विदेशी नेता हाम्रो देशलाई सहयोग गर्न आएका रे। हेर्नुहोस् कसरी गर्छन्। तर एउटा मजाको कुरो के छ, जो जो नेता आएर बोल्न थाल्छन् माइकमा, जसले बोले पनि माइकमा इको भइदिन्छ। जस्तो प्रचण्डले मने भने नि ए ए ए भइहाल्छ, मोदी आएर भाइ हो बहन आऊ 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 इको आइहाल्छ। मजा यसैमा छ।
जोरदार तालीको साथमा स्वागत गरौँ संसारभरिका नेतालाई। विदेशी नेता छन्, नेपालीमा बोलेर सुन्नु हुँदैन, अङ्ग्रेजीमा बोल्नु पर्यो। अब अङ्ग्रेजीमा सबभन्दा राम्रो बोल्ने को होला, को होला, को होला, को होला? पाठा कमरेड कसलाई बोलाउँ? तपाईँकै अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड आए, अङ्ग्रेजीमा सुन्नु सर, थाहा छ नि बोल्न त माइक इको भइहाल्छ, कसले बोल्यो भने टक्क आए। My name is Pushpa Kamal Dahal. I would like to welcome all the delegates from the world on behalf of Nepal Communist Party and Nepali government. अब सभापति चाहियो। अब अन्तर्राष्ट्रिय सम्मेलन हो, नेपालीलाई किन राख्ने? सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क आयो। ऊ आउने फेरि इको उनको नि। मेरे प्यारे भाई बहना, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापतित्व हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। ये डोनाल्ड ट्रम्प के? Excuse me, Mr. Donald Trump, are you gay? अब डोनाल्ड ट्रम्प रिसाउँदै आउँछन्। No, that is fake. I am not gay. I am not gay. You gay. You gay. You lesbian. You homo. You all are bloody fool, fool, fool भन्दै जान्छ। कुनामा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली बस्या हुन्छन्, अगाडिको केही बुझ्दैनन्, त्यही लास्टको फुल मात्रै सम्झिन्छ।
अब त्यत्रो ठुलो देशको राष्ट्रपतिले भनेको सबैलाई फुल भन्दा छ होला नि त।
म चाहिँ गुलाबको फुल होला, प्रचण्डजी चाहिँ कमलको फुल होला, देउबाजी चाहिँ कुखुराको फुल होला। पालो आउँछ बङ्गलादेशकी शेख हसिना वाजेद। टक्काइन गगल्स लाछ, साडी लाएकी छिन्, घुम्टो ओढेकी छिन्। उनी बोल्छिन् बेङ्गोलीमा, ताक ताक आउँछ, उडी बाबा, उडी बाबा, বাড়ি কোথায়? চট্টগ্রাম আছে। আমার বাড়ি ঢাকা আছে। उडी बाबा, পাহাড়েকে টাকে টাকে শিকার বতে যাইব, পাহাড়েকে টাকে টাকে শিকার বতে যাইব, দেবেন্দ্র একটা হোটেল খোলে পয়সা টান্ন পাইব। উড়ি বাবা। আমি भनेको म, আমি बङ्गलादेश सरकारको तर्फ थके, बङ्गलादेश सरकारको तर्फबाट नेपाल सरकारको 50 करोड डलर अनुदान देबो, अनुदान देबो। हम अपना जुबन, जुबन भनेको वचन दिन्छु, प्रमिस गर्छु भनेको बेङ्गोलीमा, हम अपना जुबन शेरबहादुर दादाको देबो। बिचरा देउबा चाहिँ जोबन त जोबन, यो जोबन बुझ्छ।
ए बाबा, अब देखलाई, यो पातेको बुढीले के भन्छ मलाई है, कस्तो भने आर्जुले वाक्कला भन्ने बेलामा भने बाबा।
छेउमा एउटा कुर्सी हुन्छ, कुर्सी लात्ताले हानिदिन्छन्, कुर्सी फिनिनिनिनी गरेर पर कुनामा बसेका डोनाल्ड ट्रम्पको घुँडामा ठ्याङ्गै लाग्छ। छेउमा छन् चीनका राष्ट्रपति, उनले सोध्छन् चाइनिजमा। अब चाइनिज बिचरा ट्रम्पले के बुझ्नु सर, हामी यहीँ छिमेकमा नेपाली छौँ, एउटा बुझ्दैनौँ, अब ट्रम्पले के बुझ्नु? चाइनिजले सोध्छ, घुँडा ठोकेछ नि त,
वे चिङ्गा त भ नि हाउ,
नि हाउ भनेको के छ भनेको ट्रम्पले बुझ्दैन। यसले नि हाउ भनौँ, नि हाउ। ट्रम्पले यसरी बुझ्छन्, नि भनेको घुँडो, KNEE नि, HOW how, ए तेरो घुँडो कस्तो छ भने होला भनी ठान्छन्। अनि ट्रम्पले भन्छन्, oh my brother not other from another mother is all right, सबै ठिक छ भनिदिन्छन्। कुनामा पूर्व राजा ज्ञानेन्द्र बसेका हुन्छन्। ज्ञानेन्द्रले चाहिँ फेरि के छ भने यसले अल राइट भन्यो, अनि पोलिटिकल राइट, लेफ्ट भनेको कम्युनिस्ट होइन त, राइट भनेको डेमोक्रेट, यसले त अल राइट भनिदियो। अनि राजा पूर्व राजाले भन्छन्,
प्यारा ट्रम्प बाबु, I am not right, I am not left, F F, I am monarchy, E E।
पलाउँछ पाकिस्तानका प्रधानमन्त्री इमरान खान टक्क आउँछन्। उनले बोल्छन् उर्दूमा। सुरुमा त मन्त्र पढ्नु पर्यो नि, अस्सलामु अलैकुम, बिस्मिल्लाहिर्रहमानिर्रहीम, उसले टाइममा कति उसेले खाला, यसलाई भोकले प्याक्का प्याक्का उसेले खाला, बिहान खाना साना यीले खोज्छ, चाउचाउकोलाई खोज्छ, पिरो खोला भाषालाई खोज्छ, कति मिनट खोल्छ खाला, आधा घन्टालाई थप थापले खोज्छ। उर्दूमा बोल्छन्, मैं पाकिस्तान के वजीर आलम नेपाल के तमाम आवाम के लिए पाकिस्तान के तरफ से नेपाल को 50 करोड़ डलर का अनुदान कबूल करता हूँ। बिस्मिल्लाह ला ला ला। छेउमा छन् हाम्रो मधेसी फोरमका राजेन्द्र महतो, किन पहिला 50 करोड दिँगा भन्यो, फेरि भन्यो बिस्मिल्लाह। राजेन्द्र महतो रिसाउँदा छन्, ये पाकिस्तान हर बार झूठ बोलता है, अभी अभी कहा 50 करोड़, फिर कहा बिस्मिल्लाह, 50 में 20 तो मिल्ला, बाकी 30 तेरा बाप देगा क्या? एवं रीतिले संसारभरिका मान्छेले आश्वासन मात्रै दिन्छन्, हाम्रो भागमा हामीले गरेको श्रम बाहेक के पनि पर्दैन। त्यसैले तपाईँको गाउँ, तपाईँको देश, तपाईँको नगर बनाउनेको तपाईँले नै हो, विदेशीको दानले होइन। किनभने नि यो दाता हुन्छन् नि, दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। कमरेड, एमसिसी होस् या ओइसिसी होस्, दाता हुन् या विधाता, हरेकको आफ्नो आफ्नो स्वार्थ हुन्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। म धन्यवाद दिन चाहन्छु, विशेषतः यहाँ खुसी लाग्यो। के छोट्यौँ कि बोलौँ? अब बोल्नुपर्छ भने मनोज गजुरेल ताली माग्दैन। कसलाई सुसेले? मेरो कार्यक्रम सुसेल्न पाउँदैन बेटा। यो सुसेल्ने भने पप गीत यताउता डाङडाङ डुङडुङमा हो। यो सुसेल्ने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने विपरीत लिङ्गीलाई हो। एउटा केटा मान्छेलाई अर्को केटा मान्छेलाई सुई पार्दा मान्छे अर्कै सोध्छ, त्यसो गर्नु हुँदैन। खोइ प्रहरी साथीभाइ सुरक्षा छ मेरो, होइन? जति बोले नि मिल्छ, कुटाइ खाइँदैन नि होइन? विद्या भण्डारी कि पाण्डे? ओके, नै कस्तो भने म मेरो पेसै बोल्ने बुवा, मैले जनताको भाषा बोल्छु भने कहिलेकाहीँ त्यस्तो कसैलाई चित्त नबुझ्न सक्छ। चाप भन्न मिल्दैन है बेटा। Put your mind to shut up your थुतुन, okay? Thank you. Okay, मलाई अलिक कहिलेकाहीँ के हुन्छ, डर डर लाग्छ। प्रहरी पनि देख्दै थिएँ म। भाइ सुरक्षा छ? वाह, thank you. अब पुलिस भएपछि मलाई टेन्सन हुँदैन। भन्नु होला मनोज गजुरेल अलिक कातर कातर टाइपको कलाकार रहेछ, त्यस्तो होइन। मनोज गजुरेल मात्रै यस्तो एउटा कलाकार हो जसको शब्दकोशमा डर भन्ने शब्दावली छैन। उस्तै पऱ्यो भने म यहाँ बम खसायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यस्तो क्षमता त सायदैमा होला, तर अगाडि पुलिस छन्, मलाई डर लागेको छैन। हाम्रा प्रहरी भाइहरू देख्दा मेरो विगत याद आयो। म पनि पुलिसमा थिएँ नि भाइ, एसपी। एसपी भनेको साह्रै पीडित।
हल्दार हो पोस्ट चाहिँ, तर एकदम एसपी साह्रै पीडित, माथिबाट हाकिमले पेल्ने, तलबाट जनताले ठेल्ने, त्यही भएर जागिर चलाए भाइ। मैले 5 वर्ष जागिर खाएँ पुलिसमा, 5 वर्ष भाइ, एक पैसा घुस खाइनँ भाइहरू जस्तै। यहाँ बिर्तामोड पनि बसेको थिएँ, लाइसेन्स बिनाका केटाहरू पानी ट्याङ्की र मालसाल लिएर आउँथे, लाइसेन्स हुँदैन थियो। लाइसेन्स माग्दाखेरि उनीहरू लाइसेन्सको 1000को नोट दिन्थे, तर मैले एक पैसा घुस खाइनँ बा, देख्ने गरी चाहिँ। 5 वर्ष पुलिसमा 5 पैसा घुस खाइनँ। मैले जागिर खाँदाखेरि के भनेको थिएँ भने, यदि कानुनको विरुद्धमा छ भने म मेरो बाउलाई पनि जेल हाल्छु र दाजुलाई पनि थुन्छु, त्यो कसम खाएर जागिर खाएको। तर बढुवा हुँदैन, हल्लारको हल्लार, एउटा फुली थपिएन बाबु 5 वर्षमा। बरु घरमा वर्षमा 8-10 वटा फुली थपिन्थे, मेरो एउटा फुली थपिएन। अनि मान्छे जब कमजोर हुन्छ के गर्छ? बाहुनलाई देखाउने, धामी लाउने, झाँक्री गर्ने, ज्योतिषी देखाउने, त्यही त नि होइन। अनि एकजना ज्योतिषी कहाँ गएँ। आजकलका फेरि म पनि ज्योतिषीकै नाति हुँ, मलाई ज्योतिष विज्ञानमा विश्वास छ, तर यो सडक छापहरूसँग मलाई विश्वास छैन। सडकमा ज्योतिषको दोकान थापेर बसे एउटा बुढोकामा गएँ, हात देखाएँ, हात हेर्दैन, पहिला खल्ती हेर्छ। यिनीहरूको पनि कस्तो हुन्छ नि, खल्ती बलियो छ भने घुमाउनु दियो, एउटा औँठी लाऊ, बोका काटा, कुनै के गर, पैसा छैन भने बाउ तिम्रो यस्तै हो, जाऊ हुँदैन भनेर पठाइदिन्छ। खल्ती हेरेर पैसा थिएन, अनि मलाई के भन्छ, बाउ तिम्रो बढुवा हुँदैन, तिमीलाई धरती माताको श्राप लागेको छ भन्छ। धरती माताको श्राप लागेको छ? हावा बाजे नचैने कुरो गर्छौ। मैले बिहान त धरती मातालाई ढोगेर जागिर खाने गरेको छु। म प्रत्येक दिन बिहान उठेर जागिरमा चाहिँ धरतीलाई ढोगेर जाने गर्छु बाजे भनेको। बाजे के भन्छन्, ए मूर्ख हल्दार, बिहान एकपल्ट ढोगेर के गर्छस्? दिनभरि 4-5 चोकमा उभिन्छस्, जागिर खान्छ बिचरा त एउटा इमान्दार कर्मचारी। दिनभरि मन्त्री आउँदा पनि जय नेपाल साफ, सांसद आउँदा पनि जय नेपाल साफ, डन आउँदा पनि जय नेपाल साफ, प्रदेशका सांसदको अगाडि पछाडि हिँड्ने गुन्डा आउँदा पनि जय नेपाल साफ, जग्गा तस्करलाई आउँदा पनि जय नेपाल साफ। दिनभरि धरती मातालाई लात्तै लात्ताले हाने तेरो बढुवा कसरी हुन्छ त? म एक महिना पहिला दुबईमा थिएँ। मैले थुप्रै झापाली युवा भेटेँ। उनीहरूले मलाई एउटा गम्भीर प्रश्न सोधे। सायद यो बाह्रदशी गाउँका पनि थुप्रै युवा थिए होला, पक्कै पनि थिए। मलाई सोधे उनीहरूले, दाई देश सङ्घीयतामा गयो, नयाँ नयाँ गाविसका अहिले त नामै बिर्सिन्छ, पुरानो गाउँ कुन कन्फ्युज हुन्छ। अब यो नगरपालिका भन्ने हुन्छ एउटा, फेरि यसो गयो, नगर भनेको त विकसित हुनुपर्छ नि त। अनि यसको सिमाना कहाँ कहाँ हो यसको भनेको, ए हाम्रो नगरपालिका ऊ त्यो पहिरो गएको ठाउँदेखि लिएर यतापट्टि भत्केको जुन रुख ढलेको छ नि, त्यहाँदेखि त्यो गाईगोठ हुँदै ऊ त्यो बाढी आइरहेछ नि, यत्तिकै नगरपालिका भइरहेछ, यत्तिकै गाउँपालिका भइरहेछ, थाहा छैन। यो बाह्रदशीमा त्यस्तो नहोस्। मलाई सोधे, मनोज दाई हाम्रो नेपाल कहिले त्यस्तो बन्ला जुन दिन म मेरै आमाले पकाएको भात खाएर घरकै छेउमा काम गर्न जान पाऊँ, मेरा छोराछोरीले डोर्याउँदै स्कुल छोड्न पाऊँ, अनि दिउँसोभरि काम गरेर बेलुका छोराछोरी डोर्याउँदै घर जान पाऊँ, छुट्टीको बेला पत्नीलाई लिएर पतिलाई लिएर वरिपरि घुम्न जाउँ। हाम्रो देश त्यस्तो कहिले बन्ला? यदि हामीलाई धेरै पैसा चाहिए होइन, जीविकोपार्जन हुन्छ भने यो 50 डिग्रीको गर्मीमा रगत र पसिनासँग 20-30 हजार पैसा साट्न मलाई मन छैन। हाम्रो देश कहिले त्यस्तो बन्ला? तपाईँको मनमा पनि यो प्रश्न उठ्छ भने एउटा जोरदार ताली बजाउन सक्नुहुन्छ। मैले भने म त पोजिटिभ मान्छे अध्यक्षज्यू, म त गणतन्त्रवादी मान्छे, अब त आयो गणतन्त्र, सङ्घीयता आयो, अब केही गर्ला भनेर हुन्छ भाइ आउनुहोस् म नेपालमा काम दिन्छु भनेको पान जोकमा भनेको थिएँ। केटाहरू ए दाइ हामी पनि जाने भन्न थाले। लु फस्यो, के गर्ने होला के गर्ने होला। अनि अब फिर्ता ल्याउँदा भएन नि त, भाइ काम अलिक गाह्रो छ, गाह्रो गर्ने हो भनेको, ए दाइ काम गर्ने हो। अनि दाइ के काम हो भनेको, भाइ मेरो कम्पनीमा जम्मा 25 जनालाई काम कोटा दिन्छु अहिले, 6-6 महिना 25 दुना 50 हुन्छ, तिमीहरूले गर्नुपर्ने काम चाहिँ स्विड एप हो भनेको। स्विड एप के हो दाइ? पश्चिम थाहा छैन स्विड एप भने? हजुरलाई थाहा छ? थाहा छैन?
यो झापा हो यार, झापामा त सबै थाहा हुनुपर्छ। झापा भनेको एउटा यस्तो ठाउँ हो, शब्दकोशमा नभएका शब्द हुन्छन्। यो शब्दकोश छैन त झापामा छ। ल्याङ त थाहा छ नि त, ल्याङ पुरा ल्याङ गर भन्छन् नि, त्यो डिक्सनरीमा छैन, झापामा मात्रै छ। यो झापामा हुँदा पुरा ल्याङ थियो, काठमाडौँ पुगेपछि त्यो ल्याङ ल्याङ भएको। अब यो सुई ढ्याप पनि त्यही हो, झापामा उन्जेल त्यो सुई सुई थियो, काठमाडौँ सुई ढ्याप भयो खलासी। केटाहरू फेरि ले दाइ जाब खलासी त म काम गर्दिनँ भने, मैले भाइ अघि तिमीलाई मैले के भनेको थिएँ, कामलाई सानो र ठुलो भनेको कारणले नै हामी कमजोर भएका हौँ, गरिब भएका हौँ र हाम्रो देश विकसित नभएको हो। मान्छे हाँस्छन् के खलासी भनौँ भने, त्यसले भन्छ बेटा हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ, खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि बन्न सक्छ। साँच्चै भन्नुहुन्छ नि मलाई सबभन्दा ठुलो डरा छैन, थुरथुर काँपे मात्रै हो। साँच्चै भन्नुहुन्छ नि सबभन्दा मलाई प्यारो लाग्ने त खलासी नै हो, किन जागिरको त महिना तलब कुर्नुपर्छ, व्यापारीको नाफा पर्खिनुपर्छ, खलासीको खायो लायो सिद्ध्यायो, टेन्सनै छैन। अब सुन्नुहोस् हृदयले, जे भन्दैछु यो जोकले तपाईँको मस्तिष्कको सानो तालचा खोल्न सक्यो भने तपाईँको जीवनमा काया पलट हुन सक्छ। जुन जोक सुनाउँदैछु सुन्न चाहनाले ताली पड्काउनु पर्छ। म पनि कुनै बेला खलासी थिएँ, भले यो सत्य होइन झुट हो, तर यो पनि मैले सिकेको केपी ओलीबाट। गफै दिएपछि पुरा भए पनि नभए पनि गफ चाहिँ दिइरहनुपर्छ भन्ने लागेको छ क्या मलाई। ठुल्ठुला गफ गर्छु क्या म, पुरा हुन् कि नहुन्। मेरो गाडी काठमाडौँको कलङ्कीदेखि चावेलसम्म चल्थ्यो। मेरो काम त ढोकामा बस्ने सुई सुई ढ्याप ढ्याप दिने हो। एक दिनको घटना, म चावेलदेखि कलङ्की जाँदै थिएँ, मेरो गाडीमा 5जना मान्छे चढे, एकजना पन्जाबी सरदारजी, 3जना 4जना नेपाली। गाडी अगाडि बढ्यो, बानेश्वर भन्ने ठाउँ छ काठमाडौँमा। ए बानेश्वर उत्रिन्छ, सुई सुई ढ्याप ढ्याप भनेको एउटा मान्छे उत्रिन रहेछ। मान्छे उत्रियो, बानेश्वर भनेर बोलाएको, मोराको अनुहार पनि ठ्याक्कै बानरकै स्टोर जस्तो परेर छ। पन्जाबीलाई अचम्म लागेछ, ए यसले बानेश्वर भन्यो, त्यस्तै अनुहार भएको मान्छे निस्क्यो, ए यो उत्रिनेको नाम चाहिँ बानेश्वर रहेछ भनेर लागेछ। फेरि आयो, ए मैती देवी छ भनेको, त्यहाँ पनि मोटी मैती जस्तै देवी टाक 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 उत्रिन्। फेरि पन्जाबी हेरे हेरे, यसले त सबैको नाम थाहा रहेछ भनेर लागेछ। आयो पुतली सडक, ए पुतली सडक भनेको, त्यहाँ पनि राम्ररी पुतली जस्तै नानी टक्क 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 उत्रिन्। अब त्यो पन्जाबीले के लागेछ, यो खलासी चाहिँ काठमाडौँको सबभन्दा ट्यालेन्ट खलासी रहेछ अनि सबैको नाम कण्ठ रहेछ भनेर लागेछ। मलाई सोधिहाल्यो, ओए मुन्डे तुम त हरेक पैसेन्जर का नाम भी जानते हो भाइ भन्नु। मैले भने हाँ जी जानता हूँ जानता हूँ। गाडी पुग्यो सिंहदरबार, त्यहाँ पनि कराउनु पऱ्यो नि त, ए सिंहदरबार कोही छ? पन्जाबी त्यहाँ उत्रिने रहेछ, सानो गाली गर त, ओए मेरा नाम तो सुल्टा बोला करो, ओए मेरा नाम तो सुल्टा बोला करो, ओए सड्डे नाम सिंहदरबार नहीं दरबार सिंह।